नमस्कार, सगरमाथा विशेषमा स्वागत छ। म रोहित भण्डारी। दर्शकवृन्द, प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचनको मिति नजिकिँदो छ। मनोनयन पत्र दर्ता भएसँगै राजनीतिक सरगर्मी निकै बढेको छ। तर हामी आजको कार्यक्रममा यो निर्वाचनको विषयभन्दा केही फरक विषयमा केन्द्रित रहेर कुराकानी गर्दैछौँ। आज विशेषतः हामी एनप्याप्सनको छैटौँ राष्ट्रिय महाधिवेशनका विषयमा केन्द्रित रहेर कुराकानी गर्दैछौँ। यो राष्ट्रिय महाधिवेशन यही कार्तिक 17, 18 र 19 गते चितवनमा हुँदैछ र यो महाधिवेशनको तयारी के छ, यो महाधिवेशन पछि जुन आउने नयाँ नेतृत्व हो त्यो नयाँ नेतृत्वप्रति प्याप्सनका सदस्यहरूको जुन आकाङ्क्षा के छ, आशा के छ, यी लगायतका समग्र विषयमा हामी केन्द्रित रहेर कुराकानी गर्नेछौँ। यति बेला हामीसँग स्टुडियोमा हुनुहुन्छ एनप्याप्सनका केन्द्रीय उपाध्यक्ष पाण्डव हमाल ठकुरी। स्वागत छ यहाँलाई।
धन्यवाद।
आराम हुनुहुन्छ?
नमस्ते बहिनी, आराम।
अब यो राष्ट्रिय महाधिवेशन आउँदैछ छिट्टै, एकदम व्यस्त हुनुहोला, के छ?
निश्चित यो अहिले राष्ट्रिय महाधिवेशन सङ्घारमा आइरहँदा हामी एकदम व्यस्त छौँ। अहिले सिङ्गो कार्य समिति नै यो महाधिवेशनमा कसरी राष्ट्रिय महाधिवेशन सफल पार्ने, हाम्रा इस्युहरूलाई कसरी लाने, सिङ्गो मेचीदेखि महाकालीसम्मका विद्यालयलाई यो राष्ट्रिय महाधिवेशन कसरी होम्ने भन्ने तयारी हाम्रो छ र निश्चय पनि हामी अहिले व्यस्त भएको अवस्था हो।
अब यो महाधिवेशन आउन धेरै दिन बाँकी छैन होइन? अब केही दिनपछि नै यो महाधिवेशन आउँदैछ, तयारी चाहिँ कस्तो गर्नुभएको छ? अहिले त तपाईँ बहालवाला केन्द्रीय उपाध्यक्ष नै हुनुहुन्छ।
हो, अहिले म लामो समयदेखि यो एनप्याप्सनको सङ्गठनमा रहिरहँदाखेरि र राष्ट्रिय महाधिवेशनहरू हामीले पाँचौँ राष्ट्रिय महाधिवेशन र छैटौँ राष्ट्रिय महाधिवेशन सङ्घारमा आइरहँदा हामीले चाहिँ सिङ्गो मुलुकका 2500 प्रतिनिधि साथीहरूलाई त्यहाँ हामी लाँदैछौँ र राष्ट्रिय महाधिवेशन भव्य र सभ्य रूपमा हुनुपर्छ र हाम्रा समग्र शैक्षिक संस्थाहरू यो संस्थागत विद्यालयका एजेन्डाहरूलाई त्यहाँ उठान गर्नुपर्छ र अहिले निश्चित रूपमा यो एउटा राज्य पुनर्संरचना गइरहेको अवस्थामा हाम्रा छाता सङ्गठनहरूले पनि हाम्रा विद्यालयहरूले पनि त्यो किसिमको भूमिकामा जानका लागि यो राष्ट्रिय महाधिवेशनको औचित्य होस् भन्ने सवालमा हामी चाहिँ सबै साथीहरूलाई आमन्त्रण गर्दै र राज्यसँगको अथवा सरकारसँगको कुराहरूमा पनि आफ्ना कुरा राख्नका लागि पनि हामीले चाहिँ एकदम पूर्ण तयारीमा छौँ र यसका लागि हामीले अहिले 25 समितिहरू बनाएका छौँ, 25वटा समिति बनाएका छौँ। हाम्रो राष्ट्रिय अध्यक्षज्यूले अस्ति 25 गते मात्रै आम सञ्चार माध्यममा पत्रकार सम्मेलन गरिसकेपछि राष्ट्रिय महाधिवेशनको उद्घोष गरिसकेको छ र यसका लागि हाम्रा तमाम साथीहरूले 25 सदस्य साथीहरू विभिन्न विभागमा बसेर काम गर्दै हुनुहुन्छ र मलाई लाग्छ राष्ट्रिय महाधिवेशन हाम्रो ऐतिहासिक हुनेछ, एउटा चाहिँ भव्य र सभ्य रूपमा सम्पन्न हुनेछ भन्ने मलाई विश्वास लागेको छ।
यो महाधिवेशन भन्ने बित्तिकै नेतृत्व चयनतिर नै धेरैको ध्यान त्यतातिर नै केन्द्रित हुन्छ होइन? नेतृत्व चयन एउटा पाटो रह्यो, यो बाहेक पाँचौँ राष्ट्रिय महाधिवेशनभन्दा छैटौँ राष्ट्रिय महाधिवेशन के कुरामा फरक रहन्छ?
हजुर
यसबाट मैले नेतृत्वको कुरालाई एकैछिन पन्छाएर कुरा गर्न आग्रह गरेँ यहाँ।
हजुर, हेर्नुहोस्, यो स्वाभाविक हो। यो हामी हरेक 3 वर्षपछि विधानत हरेक 3 वर्षपछि आउने हाम्रो राष्ट्रिय महाधिवेशनले एउटा निर्वाचनका कुराहरू, एउटा नेतृत्व चयनका कुराहरू त स्वाभाविकमा ल्याउँछ नै, त्यो हाम्रो अलग पाटोको विषयवस्तु रह्यो। तर मुख्य रूपमा अहिले राष्ट्रिय महाधिवेशन गर्नुपर्ने कुरा के आइरहेको छ भने अहिले प्रदेशका होइन, यो देशमा पनि एउटा प्रदेशको निर्वाचन भइरहेको अवस्था छ र त्योभन्दा अगाडि हाम्रो राष्ट्रिय महाधिवेशन हुँदैछ र त्यसलाई एड्रेस गर्ने गरी हामीले शिक्षाका नीतिहरू अब कस्तो हुनुपर्छ र हाम्रा निजी विद्यालयहरूको भूमिका के हुनुपर्छ र अब हाम्रो प्रदेशमा जाँदाखेरि हाम्रो चाहिँ त्यसमा कसरी चाहिँ त्यसलाई ट्याकल गर्ने र त्यति मात्र नभएर हामीले जेन्युन कुराहरू सदैव यो पाँचौँ राष्ट्रिय महाधिवेशनमा आइरहँदाखेरि जहिले पनि निर्वाचनका राष्ट्रिय महाधिवेशन भने र हामी के भन्छौँ साथीहरूलाई भने अहिले शिक्षाका मूलभूत विषयहरूलाई उठान गरेर अहिले हामीले चाहिँ त्यहाँ राष्ट्रिय महाधिवेशनमा एउटा चाहिँ शिक्षा सम्बन्धी एउटा छुट्टै एउटा चाहिँ के छ भने टक सो गर्ने र आम साथीहरू एकतिर राख्ने र शिक्षाका लागि चाहिँ बहस गर्ने विशेषज्ञ राख्ने र ती विषयहरूमा चाहे शुल्क सवाल होस्, चाहे शिक्षा नीतिका सवाल होस् या स्थानीय तहमा हुने हाम्रा पूर्वाधारका सवाल होस्, ती सवालमा पनि साथीहरूलाई राखेर हामीले चाहिँ एउटा बहस कार्यक्रम सञ्चालन गर्छौँ र साथीहरूले यो राष्ट्रिय महाधिवेशनमा मात्रै निर्वाचन मात्रै भएर एउटा चाहिँ नेतृत्व मात्रै चयन नगरेर त्यो उपलब्धि पनि लिएर जाओस् भन्ने हाम्रो सन्देश पनि त्यहाँ रहन्छ। अलिक फरक दिशा छ।
अहिले यो एनप्याप्सनमा कति सदस्य हुनुहुन्छ अनि यो एनप्याप्सनको अहिलेको संरचना चाहिँ कस्तो छ, के छ?
अब हेर्नुहोस्, यो अहिले हामी 2500 विद्यालयहरू छौँ, मेचीदेखि महाकालीसम्म, उत्तरदेखि दक्षिणसम्म, दूरदराजका सबै मिलेर 2500 हामीसँग अहिले विद्यालयहरू हामीसँग छ, सदस्य सङ्ख्याहरू छ। र अर्को कुरा यो अहिले हामी त्यहाँ पुगिरहँदाखेरि हाम्रो चाहिँ कस्तो रह्यो भनेदेखि यो संरचना सँगसँगै अहिले हामी यो राज्यले अर्थात् यो संविधान अब लागू भइरहेको अवस्थामा जसरी प्रादेशिक निर्वाचन गरेर प्रदेशका स्टाटसमा ल्याएर जसरी चाहिँ अहिले माथि जाँदैछ, हाम्रो पनि त्यही रहन्छ। हामी पहिला हुन त पहिला प्रदेशलाई लिएर आउनुपर्ने थियो, तर हामी अहिले विधान त एकदम अहिले हाम्रो समय कम छ। हामी त्यही महाधिवेशनमै पहिला प्रदेशका चाहिँ निर्वाचन गर्छौँ अथवा प्रदेशका संरचना पहिले ल्याउँछौँ, त्यसपछि अनि हामी त्यही सँगसँगै केन्द्रीय संरचना हामी जान्छौँ। खास गरी यहाँलाई भनौँ, हामीले चाहिँ अहिले प्रदेश प्रमुख अर्थात् अध्यक्ष, प्रदेश अध्यक्ष, त्यसै उपाध्यक्ष, सचिव यसरी लान्छौँ भने हाम्रो केन्द्रीय संरचना कस्तो बनेको छ भनेदेखि अब भर्खरै हामीले विधानहरूको बारेमा ठुलो बहस धेरै छलफल गरेको सन्दर्भ छ। त्यसपछि हामीले के भन्दैछौँ भने हाम्रो राष्ट्रिय अध्यक्ष एकजना रहनेछ, त्यसपछि तिनवटा वरिष्ठ उपाध्यक्ष रहनेछ र यसै गरी तिनवटा उपाध्यक्ष रहनेछ, त्यसपछि एउटा महिला हुने गरी खुल्ला उपाध्यक्ष रहनेछ र 7वटा प्रदेशका प्रदेश प्रमुखहरू रहनेछ, उहाँहरू चाहिँ स्वतः एउटा चाहिँ केन्द्रीय भूमिका हुनेछ र महासचिव लगायत कोषाध्यक्ष, यसरी चाहिँ हाम्रो संरचना रहनेछ। र एउटा कुरा यहाँलाई जोडौँ, हामीले यो पनि हाम्रो प्र्याक्टिसमा रहेको छ अहिले सँगसँगै एउटा प्रदेशमा रहने सङ्ख्याको आधारमा जस्तो पहिचानका कुरा आज भइरहेछ, राज्यमा पहिचानका कुरा आछ, के अरे संहिताका कुरा आछ, त्यसैलाई हामीले जोडेर के गरेछ भनेदेखि हरेक प्रदेशमा भएका मेम्बर सदस्य साथीको सङ्ख्याको आधारमा हामी प्रदेशका प्रतिनिधित्व गराउँछौँ, सदस्यहरू त्यहाँ ल्याउँछौँ।
अब यो कुरा भयो। अब यो छैटौँ राष्ट्रिय महाधिवेशनमा अहिले यहाँ केन्द्रीय उपाध्यक्ष रहिरहँदा अध्यक्षको आकाङ्क्षी पनि हुनुहुन्छ होइन तपाईँ?
हजुर हजुर हो।
किन अध्यक्ष जुन नेतृत्वमै रहने गरी त्यो आकाङ्क्षा चाहिँ किन देखाउनु भयो यहाँले, के हो?
यो कस्तो हुन्छ भने यो हाम्रो यो विशुद्ध एउटा व्यवसायी सङ्गठन हो। त्यो सँगसँगै हामीले व्यवसाय सङ्गठन भएर व्यवसाय मात्रै नभएर यो सेवामूलक पनि हो भन्छौँ। र यसलाई हामी यसरी जोडौँ, यहाँले भन्नुभयो एउटा मानवीय एउटा स्वभाव पनि हो, नेचुरल प्रमोसनको कुरा हुन्छ। त्यति मात्र नभएर सङ्गठनलाई चाहिँ केही गरौँ, सङ्गठनमा केही दिउँ र सिङ्गो निजी विद्यालयको सवालमा, संस्था विद्यालयको सवालमा चाहिँ आफ्ना कुराहरू पनि उठान गर्न सकिन्छ र केही कुरा लान सकिन्छ भन्ने एउटा कुरा त्यो रह्यो। दोस्रो कुरा मैले यहाँलाई जोडौँ, म यो सङ्गठनको निरन्तर एउटा के छ भनेदेखि स्थापना कालदेखिको तदर्थ समितिको केन्द्रीय सदस्यमा रहेर निरन्तर सबै पदमा रहिरहँदा आज केन्द्रीय उपाध्यक्षको भूमिकामा दुई पटकमा रहेको अवस्था हो। र मैले एउटा मोफसलमा बसेर पनि एउटा सिङ्गो नेतृत्वको लागि किन मैले आकाङ्क्षी भएँ भनिरहँदाखेरि हो निश्चित रूपमा हो। अहिलेको छैटौँ राष्ट्रिय महाधिवेशनमा मैले आफ्नो अध्यक्ष आकाङ्क्षीमा रहेको र अध्यक्ष उम्मेदवारीमा दिँदैछु। यहाँलाई प्रश्न पारौँ, आम मिडियाबाट पनि कुरा आउनुपर्छ। र मेरो किन रह्यो भनेदेखि अहिले धेरै कुराहरू उठान भएको छ। मैले कहाँ भने सरकारसँग चाहिँ प्रत्यक्ष अप्रत्यक्ष रूपमा एकछिन सरकारसँगको लबिङ गरेर सरकारसँग चाहिँ एउटा हातेमालो गरेर हाम्रा इस्युहरूलाई अगाडि लानुपर्छ, यसमा दुई मत छैन। राज्यको ऐन कानुन नियमलाई मान्नुपर्छ, त्यसमा दुई मत छैन। तर के चाहिँ हो भनेदेखि हामीलाई यो नीतिगत कुराहरूमा, संस्थागत विद्यालयका नीतिगत कुराहरूमा, हाम्रा स्वामित्वका कुराहरूमा होइन, त्यसलाई चाहिँ एड्रेस गर्दै नीति नियमलाई अगाडि बढ्नुपर्छ। र अर्को कुरा के पनि छ भनेदेखि यहाँनिर यो निजी विद्यालयले दिएका अर्थात् यो उत्पादन गरेका विद्यार्थी भाइ बहिनीहरू जुन छ नि, त्यो उच्च शिक्षामा चाहिँ के छ भने उनीहरूले नपाएको छात्रवृत्तिहरूको कुराहरू छन्। कम्पनीमा हाम्रो स्वामित्व एकचोटि आइसकेपछि फेरि कम्पनीको स्वामित्वलाई यता कता विभिन्न नाममा फेरि अहिले रोक्ने काम भएको छ। यी सबै कुराहरूको उठान मैले गर्नुपर्छ र अब समय आएको छ, त्यो समयलाई चाहिँ मेरो अब आवश्यकता छ भनेर चाहिँ आम साथीले भनेर फेरि मैले त्यो सबै साथीको भावनालाई बुझेर मैले अहिले अध्यक्ष आकाङ्क्षाहरूमा अगाडि बढेको हो।
अरूले पनि यो खालको आकाङ्क्षा देखाउनु भएको छ होइन? सहमतिमा नै नेतृत्व चयन हुने त्यो सम्भावना छ या निर्वाचनमा नै जानु पर्ला, के देख्नु भएको छ?
यो मलाई एकदमै खुसी लाग्छ। हेर्नुहोस्, यो हामी सबै साथीहरू, हामी सबै व्यवसायी साथीहरू, हामी सबै विद्यालय सञ्चालक साथीहरू, हामी एकअर्कामा कोही पराई पनि छैनौँ, हामी सबै नजिक छौँ। मेरो भनाइ के हो भनेदेखि मैले सधैँ भन्ने गरेको छु, हरेक स्टेजमा हरेक सभामा मैले भन्ने गरेको छु, हामी सहमति खोजौँ, सहमतिको विकल्प छैन। अहिले म यहाँलाई अनुरोध गरौँ, सबैले बुझेको कुरा छ, यो देशका ठुल्ठुला, यो राज्यका ठुल्ठुला पार्टीहरू पनि एकाएक एक भएको अवस्थामा हामी एनपिएफसँग रहेका साथीहरू फुटेर होइन, जुटेर सहमतिका साथ अगाडि बढ्नुपर्छ भन्ने मेरो एउटा उद्देश्य हो। र मैले मसँगका आकाङ्क्षी अर्कै साथीलाई मैले अनुरोध गर्ने गरेको छु र सबै हाम्रो अहिले 51 जिल्लामा सदस्य साथीहरू हुन्छ, 51 जिल्ला हाम्रो रहेको छ। 51वटा जिल्लाका अध्यक्षहरू लगायत मेरा मान्नुपर्ने मेरा आदरणीय पूर्व अध्यक्षहरू, मेरा अध्यक्षहरू, मेरा वरिष्ठ उपाध्यक्ष साथीहरूलाई मैले आग्रह गर्ने गरेको छु र अहिले सहमतिमा जानुपर्छ। यदि सहमति भएन भने निश्चित कुरा हो, हामीले प्रजातान्त्रिक नर्मसँग जानैपर्छ, विकल्प छैन। किनभने नेतृत्वमा आउने भनेको कोही एकजना हो, त्यस कारणले यदि चुनावी हिसाबमा हामी गएर यदि नेतृत्वमा एकजना भए पनि होइन, जो भए पनि हामी सङ्गठनभित्र रहन्छौँ, कसैको हार हुँदैन, कसैको जित हुँदैन, जसले पनि जो भए पनि सङ्गठनले जित्नेछ भन्ने कुरामा हामीले बुझ्नुपर्छ। त्यो हिसाबले म फेरि पनि सहमतिको लागि मैले आग्रह गर्छु।
भनेपछि सहमतिको त्यो सम्भावना चाहिँ छैन होइन, जसरी धेरैले आकाङ्क्षा व्यक्त गरिरहनु भएको छ त्यो कारणले।
अब हेर्नुहोस्, यो स्वाभाविक कुरा हो, यो राष्ट्रिय नेतृत्वको कुरा हो। मलाई लाग्छ सम्भावना प्रबल छ। यदि हाम्रा अग्रजहरूले, हाम्रा पूर्व अध्यक्षहरूले,
जस्तो यहाँले मैले यहाँलाई रोकेँ, यहाँले सम्भावना प्रबल छ भनिरहँदा त्यो सहमतिमा नेतृत्व चयनका लागि अरू जसले आकाङ्क्षा देखाउनु भएको छ त्यो सहमतिका लागि यहाँले आफ्नो आकाङ्क्षालाई चाहिँ एकैछिन थाती राख्न सक्नुहुन्छ या सक्नुहुन्न सहमतिका लागि?
मैले प्रश्न भन्ने गरेको छु, हेर्नुहोस्, एउटा हाम्रो कस्तो पनि बनाएको छ भने एउटा सहमति र सहकार्य समिति बनाएको छ। अहिले वर्तमान राष्ट्रिय अध्यक्षज्यू कर्णबहादुर शाहीजीको अध्यक्षतामा पूर्व अध्यक्ष हाम्रो आदरणीय गीता राणा लगायत संस्थाको अध्यक्ष बसन्त बहादुर अधिकारी, संस्थाको महासचिव अर्जुन बहादुर अधिकारी र वरिष्ठ उपाध्यक्ष साथीहरूको माझमा एउटा सहमति सहकार्यको एउटा समिति बनाएको छ। उहाँहरूले यदि सहमति र सहकार्यमा लानुभयो भने मेरो मूल्याङ्कन हेर्नु पऱ्यो, सबैको कार्यदक्षतालाई हेर्नु पऱ्यो, कसले आजको दिनमा नेसनल प्याप्सनको एउटा यो बदलिँदो परिस्थितिमा आएको राष्ट्रिय महाधिवेशनलाई चिर्नका लागि आमभूत सबै समस्याहरूलाई समाधान एड्रेस गर्नका लागि कसले त्यो नेतृत्व लिन सक्छ भन्ने कुरा मेरो आदरणीय नेताहरूले बुझ्नु भएको छ। त्यस कारणले सहमति सहकार्यलाई उहाँले त्यो भूमिका खेल्नुहुनेछ। र मेरो चाहिँ के हो भनेदेखि निरन्तर यो संस्थामा लागिरहेको कारणले सबै साथीको भावनालाई बुझ्दै मैले चाहिँ अगाडि बढ्नुपर्ने अवस्था देखेको छ।
भनाइको मतलब म चाहिँ छोड्दिनँ।
छोड्ने कुराहरू भन्ने कुरा त्यो सहमतिले ल्याउला, तर मलाई के लाग्छ भनेदेखि अहिले मेरो धेरै कुराहरूले म अगाडि बढिरहेको छु र सबै साथीको भावनालाई सम्मान मैले गर्नैपर्छ, जनमतलाई सम्मान गर्नैपर्छ। त्यसको लागि मेरो छोड्ने सम्भावना चाहिँ बहुत कम छ। र पनि म भन्छु साथीहरूलाई सबै कुराहरूलाई मिलाएर जान्छ भने एकचोटि फेरि पनि पाण्डा हमारे सिङ्गो सङ्गठनलाई मोफसलमा बसेर सिङ्गो सङ्गठनलाई लागि त्याग गर्नुपर्छ भने फेरि एकचोटि पाण्डा हमाले सोध्छ, मैले भनेको छु हजुर। यस कारणले
अब तपाईँ अघिदेखि यहाँले भनिरहनु भएको छ मोफसलको होइन, जुन एनप्याप्सन जस्तो ठुलो एउटा अर्गनाइजेसनलाई अगाडि बढाउनका लागि, त्यसलाई नेतृत्व दिनका लागि मोफसलमा बसेर नेतृत्व लिन कतिको कठिनाई होला, के होलान् चुनौती, त्यतातिर केही सोच्नु भएको छ?
हजुर यो यसो हेर्नुहोस्, यो कस्तो छ भने अहिलेको यो हरेक यो कम्युनिकेसन कुराहरू आयो, इलेक्ट्रोनिक्स मिडियाको कुरा आए, जस्तो यहाँसँग म संवाद गर्दैछु, यी सबै कुराहरू आए, यी सबै कुराहरूले त्यो कुरालाई छेक्दैन, हेर्नुहोस् छेक्दैन। र अर्को कुरा के छ भने म निरन्तर 20 वर्षसम्म यो सङ्गठनमा निरन्तर लगाइरहँदाखेरि बसिरहँदाखेरि मेरो भूमिकाको बारेमा सबै साथीलाई थाहा छ। यो प्रश्न उठ्न स्वाभाविक हो, तर मलाई के लाग्छ भने मैले नेतृत्व पाइसकेपछि म 3 वर्षका लागि मेरो एक कार्यकाल 3 वर्ष रहन्छ, 3 वर्षको लागि अधिकांश समयहरू मैले केन्द्रमा दिनेछु र हरेक कुरा उठान गर्नका लागि मेरा उपस्थितिहरू समय समयमा यहाँ रहनेछ। यसमा कुनै किसिमको दुविधा नराखिदिन मैले सबैलाई आग्रह पनि गरेको छु र यसले मलाई कुनै अप्ठ्यारो पार्दैन, किन मेरो विद्यालयमा एउटा सिस्टम छ, विद्यालयका साथीहरूले, विद्यालय व्यवस्थापनले मलाई एकदम सहयोग गरेको छ, शिक्षक साथीहरूले सहयोग गर्नुभएको छ, त्यस कारणले कुनै किसिमको अप्ठ्यारो पर्दैन। र मैले यो 20 वर्षसम्म रहिरहँदाखेरि हरेक समयहरू मैले सङ्गठनमा दिएको छु, यहाँ रहेको छु। यसले यस कारणले पनि मलाई त्यसमा रहन अप्ठ्यारो हुँदैन, मैले यहाँलाई जोडेँ। त्यस कारणले नेतृत्व पाइसकेपछि मेरो नेतृत्वको भूमिका किन र के का लागि भन्ने कुरा मैले बुझ्नुपर्छ, मैले बुझेको छु। त्यस कारणले म यहाँ समय दिनलाई मलाई कुनै अप्ठ्यारो रहँदैन।
अब हुन त यहाँलाई शुभकामना छ होइन, अध्यक्ष बन्नुहोस्, चुनाव हो होइन, सहमतिमा नै भयो भनेदेखि एउटा बाटो रह्यो, तर चुनावी प्रक्रियामा जाँदाखेरि यहाँले विजय हासिल गर्नु भएन भनेदेखि त्यति बेला यहाँको भूमिका कस्तो रहन्छ सङ्गठनमा?
यो मैले अघि नै यहाँलाई निवेदन गरेँ, खास गरी के हो भने यो हाम्रो सङ्गठनको निर्वाचन हो, महाधिवेशन हो, यहाँ कोही हार्ने र कोही जित्ने हुँदैन। मात्रै के हो भनेदेखि अध्यक्ष पदका लागि यदि म त्यहाँ आउन सकेन भने, म यदि के अरे पराजित भएँ अर्थात् मैले प्रत्याशीको रूपमा रहेँ भने पनि सङ्गठनलाई दिनुपर्ने भूमिकाप्रति मेरो रत्तिभर कमी हुँदैन। मेरा समयहरू, मेरा उद्देश्यहरू अथवा मैले गर्नुपर्ने मेरा नीतिका कुराहरूमा जो सफल सदस्य अध्यक्ष बन्नुहुन्छ उहाँलाई मेरो पूर्ण सहयोग हुन्छ। र म यो पनि फेरि आग्रह गर्न चाहन्छु र हिजोको दिनमा पनि म सधैँ रहिरहँदाखेरि र मैले पाएको भूमिकामा मैले सदैव सङ्गठनको निमित्त र सिङ्गो एउटा निजी विद्यालयको निमित्त आफ्नो भूमिकामा एक कदम पछि सरेको छैन, त्यो आम साथीले बुझ्नु भएको छ र म यही कुराहरू चाहिँ मैले यहाँ राखेँ।
यहाँ दुई कार्यकाल अध्यक्ष उपाध्यक्ष रहिसक्नु भएछ होइन एनप्याप्सनको, दुई कार्यकालमा के के गर्नुभयो तपाईँले एनप्याप्सनका लागि?
हजुर, मैले पाएको जिम्मेवारी उपाध्यक्ष भइरहँदाखेरि मैले पाएको जिम्मेवारीमा तमाम मेचीदेखि महाकालीसम्म, मोफसलका उत्तरदेखि दक्षिणसम्म रहिरहँदाखेरि हरेक विद्यालयको सुख दुःख, हरेक विद्यालयमा परेको समस्या र सङ्गठन निर्माणका कामहरूमा मैले आफूलाई अग्र भूमिका निर्वाह गरेको जस्तो मलाई लाग्छ।
र अर्को कुरा नीतिगत कुराहरूमा, जस्तो शिक्षा मन्त्रालयमा भएका बहसहरूको कुराहरूमा, अहिले हाम्रो यो विभिन्न इस्युजहरूमा, जस्तो कम्पनीमा हाम्रा विद्यालय अथवा संस्थागत विद्यालयहरूलाई अहिले अपडेट गर्नलाई रोकेको अवस्थामा, त्यसपछि आएर यो छात्रावृत्तिको सवालमा 45% उच्च शिक्षामा दिने छात्रावृत्तिको सवालमा मैले सँगसँगै अध्यक्षज्यू सँगसँगै गएर एउटा त्यो सम्बन्धित निकायसँग चाहिँ एउटा लबिङ गरेको छु। र त्यति मात्र नभएर प्रदेशमा चाहे मैले पूर्वाञ्चल भनौँ या सुदूरपश्चिमाञ्चल भनौँ, हरेक प्रदेशमा गएर साथीहरूसँग सहकार्य गरेर ती इस्युजहरूमा हाम्रा शैक्षिक संस्थाको सवालमा मैले चाहिँ सँगसँगै बसेर उठान गरेको छु। र मलाई लाग्छ यो मेरो दुई कार्यकाल उपाध्यक्ष रहिरहँदाखेरि सङ्गठन पूर्ण रूपमा निर्माण भएको छ र अधिकांश साथीहरूले अहिले हेर्नुहोस्, बडा गर्वको हामी गर्छौँ। हाम्रा संस्थाहरूले हाम्रा एनपिएफका जिल्लाहरूमा अहिले करोडौँको भवन बनिसकेको छ। अधिकांश जिल्लाहरूले अहिले आफैमा जग्गा खरिद गरेर अब भवन अथवा सङ्गठनको भवन निर्माण गर्ने क्रममा जारी छ। यो सबै के हो भन्दाखेरि हाम्रो उपलब्धि हो। त्यो सबै कसले गर्दा भन्दा हाम्रो एउटा समितिले गरेको छ। त्यो सँगसँगै म पनि त्यहाँ छु, त्यस कारणले त्यो कामहरू मैले गरेको छु।
अब अध्यक्ष हुनुभयो भने के के गर्नुहुन्छ तपाईँले र तपाईँलाई अध्यक्ष बनाउने 2500 हैन सदस्यहरूले यहाँलाई किन अध्यक्ष बनाउने, के गर्नुहुन्छ अब?
सबभन्दा पहिले त यो यदि यो अवसर मैले प्राप्त गरेँ भने अहिले हामीलाई देखेको कुराहरू म सरकारसँग बसेर, सरकारका शिक्षा हेर्ने एउटा निकायसँग बसेर र एकदम अहम भूमिका निर्वाह गर्नेछु र सरकारका नीतिहरू सँगसँगै हाम्रा कुराहरूलाई उठान गर्नेछु। र मुख्य कुरा म अहिले धेरै कुराहरू गर्छु भनेर यो बोलिरहनु मिल्दैन। महत्त्वपूर्ण कुराहरूमा मैले आफ्ना समय सँगसँगै मेरा त्यहाँ कुराहरू रहनेछ।
जस्तो के के चाहिँ भन्दैन न, 1 2 3 गरेर मुख्य के के हुन् मुख्य भने?
मुख्यमा अहिले सबभन्दा हामीलाई अप्ठ्यारो पारेको छ अहिले छात्रावृत्ति। उच्च शिक्षामा पाउने छात्रावृत्तिमा चाहिँ हाम्रो कुराहरू चाहिँ हामी सरकारसँग बसेर लबिङ गर्छौँ र त्यसलाई चाहिँ हामीले चाहिँ त्यहाँ ल्याउने प्रयास गर्छौँ, नम्बर 1। अर्को कुरा यहाँलाई जोडौँ, अहिले 1% शिक्षा सेवा शुल्क भनेर चाहिँ अहिले उठान भइरहेको अवस्था छ। हामीले के भनेको छ भनेदेखि 1% शिक्षा सेवा शुल्क पनि त्यो पनि अव्यवहारिक छ होइन। र हामीले व्यवसाय गरे बापत हामीसँग लिने शुल्कहरूमा कुनै अप्ठ्यारो छैन, त्यसलाई अगाडि बढ्न सकिन्छ। तर विद्यार्थीसँग लिने शिक्षा सेवा शुल्कमा त्यो चाहिँ त्यो पनि उचित छैन। र अर्को कुरा कम्पनी एउटा अनरसिप हो, एउटा प्रोपर्टीको राइट्स हो, त्यसलाई चाहिँ के छ भने अहिले सरकारले जुन किसिमको यसलाई अलिक बन्देज लगाउने काम गरेछ त्यो गर्नु हुँदैन। त्यो पनि मेरो चाहिँ एउटा कुरा रहनेछ। त्यो सँगसँगै अब एउटा बुझौँ, अब शैक्षिक कुराहरू एउटा के छ भने आम रूपमा के छ भनेदेखि एउटा शैक्षिक कुराहरू आउँछ, जस्तो राइट, आफ्नो राइट्स, मानिसको एउटा राइट्स हुन्छ नि, जस्तो आफ्नो राइट्सलाई कसैले के छ भने दाबेर अर्थात् कसैको राइट्सलाई चाहिँ झटाउने काम कहीँबाट भएको छ भने त्यो पनि हुनु हुँदैन। किनभने पब्लिक राइट्सको कुरा आउँछन्, पर्सनल राइट्सको कुरा आउँछन्, व्यवसायको चाहिँ राइट्सको कुरा आउँछन्, ती सबै कुराहरूको उठान हुन्छ। र त्यो राइट्सको सँगसँगै कसैले अब व्यवसाय गर अथवा विद्यालय सञ्चालन गर भनिरहँदाखेरि अनि जस्तो यहाँलाई अब अनुरोध गरौँ, पौडी खेल भनेर छोडिदिने, तर हात र खुट्टा बाँधेर पौडी खेल भन्ने कुरा सम्भावना हुन सक्दैन, त्यो सम्भव छैन। त्यस कारणले त्यसरी जानु हुँदैन। तर हामी सहकार्य गरेर अगाडि बढ्नुपर्छ र अगाडि बढ्ने क्रममा चाहिँ हाम्रो मैले नेतृत्व लिइसकेपछि यी सबै कुराहरूलाई म उठान गर्न सक्छु र उठान गरेर हाम्रो सिङ्गो समिति त्यहाँ जान्छ। र मूलभूत कुरा मैले धेरै कुरामा यहाँलाई भनिनँ, महत्त्वाकांक्षी कुरा राख्ने पनि हुँदैन। राज्यसँग बसेर शिक्षाका मूलभूत कुराहरूमा चाहिँ हामी एड्रेस गर्न सक्छौँ। मुख्य कुरा एउटा कम्पनीमा हामीलाई बन्देज गरायो त्यसलाई हामीले निकास ल्याउनुपर्छ। दोस्रो कुरो उच्च शिक्षा पढ्ने छात्रावृत्तिका लागि हामीले राज्यसँग लबिङ गरेर सहकार्य गरेर राज्यलाई पनि सहयोग गर्ने हिसाबले हामीले चाहिँ दोहोरो उसमा अगाडि बढ्नुपर्छ।
अब यो विद्यालय सञ्चालकहरूको हितका पक्षमा आवाज उठाउने एउटा पाटो रह्यो होइन, यहाँ अध्यक्ष भइसकेपछि आम विद्यार्थी र अभिभावकले चाहिँ के लाभ पाउँछन् र आम विद्यार्थी र अभिभावकलाई के भन्नुहुन्छ यति बेला?
निश्चित रूपमा हामी आम अभिभावकलाई हामी सम्मान गर्छौँ र एउटा कुरा अभिभावकज्यूहरूले हामीलाई हामीप्रति जुन विश्वास दिएर जुन आफ्ना नानीहरू दिनुभएको छ त्यो विद्यार्थीहरूको भविष्यप्रति हामी अत्यन्तै चिन्तित छौँ। हामी हाम्रो पेसा र हामी आफ्नो धर्मलाई निर्वाह गर्छौँ र विद्यार्थी भाइ बहिनीहरूलाई हामी स्तरीय शिक्षा दिन्छौँ। आज यहाँलाई भनौँ, यो निजी शैक्षिक संस्थाले, यो हाम्रो संस्थागत विद्यालयहरूले आज अन्तर्राष्ट्रिय स्तरको शिक्षा दिइरहेको छ। यहाँले स्मरण गरौँ, यहाँले हेर्नुभएको छ आज धेरै मुलुकका हाम्रा विद्यार्थी भाइ बहिनीहरू विदेशी एउटा ट्रेन जुन थियो त्यसलाई यसले रोकेको छ भन्ने कुरामा म निर्धक्कका साथ भन्न चाहन्छु र सक्छु पनि, त्यसलाई रोकेको छ। र स्तरीय शिक्षा दिने नाममा हामीले जहिले पनि हाम्रा सञ्चालक साथीहरूले त्यसमा चाहिँ कुनै किसिमको कमी कमजोरी गर्नु हुने छैन, त्यसबाट विद्यार्थीहरूको उत्पादन राम्रो हुनेछ। र हामी भन्छौँ अहिले वैज्ञानिक तरिकाबाट विद्यार्थी के छ भने व्यावसायिक रूपमा उत्पादन हुने खालको, व्यावसायिक प्रतिस्पर्धा गर्ने खालको, अन्तर्राष्ट्रिय मुलुकमा प्रतिस्पर्धा गर्ने खालको उत्पादन विद्यार्थीहरू हामी गर्नेछौँ। यत्र विद्यार्थीको पाटो रह्यो भने अभिभावकजीहरूलाई हामीले के सम्मानका साथ स्मरण गर्न चाहन्छौँ भने यहाँहरूले दिनुभएको विश्वास र जिम्मेवारीलाई हामीले यहाँहरूलाई कुनै पनि किसिमको अप्ठ्यारो नपारिकन यहाँहरूको सपनालाई, यहाँहरूको दीर्घ सोचलाई हामी पुरा गर्नेछौँ र हामीसँग भएका यहाँहरू बिचको कुनै पनि कुरा असमझदारीलाई समझदारीका साथ अगाडि बढाउनेछौँ भनेर अभिभावकज्यूलाई मैले कुरा भन्न चाहन्छु भने शिक्षक साथीहरूलाई के भन्छु भने हामी पनि एउटा शिक्षक हौँ। एउटा मात्रै फरक के हो भनेदेखि व्यवस्थापनमा बसेको कारणले हामी चाहिँ संस्थापक र एउटा प्रिन्सिपल भएका हौँ, होइन भने हामी पनि अहिले पनि म यहाँलाई भनौँ 4 घन्टे कक्षा लिन्छु म, मेरा विषयहरूमा म पढाउँछु र शिक्षक साथीहरूको सवालमा पनि धेरै कुराहरू उठाउनु भएको छ र शिक्षक साथीहरूको पनि यसभित्र एउटा ठुलो अहम भूमिका छ र शिक्षक साथीलाई हामी सँगै लिएर हामी चाहिँ अगाडि बढ्छौँ र उहाँका हरेक समस्याको बारेमा हामीले चाहिँ कुरा राख्ने गरेका छौँ र त्यो कुरालाई पनि लिएर जान्छौँ।
तर जुन शिक्षकहरूका तर्फबाट हुन्छ नि, निजी विद्यालयका शिक्षकहरूको तर्फबाट आउने बारम्बार आइरहने गुनासो चाहिँ सामान्य जीविकोपार्जनका लागि समेत सञ्चालकहरूले त्यो खालको माहौल बनाइदिएनन् भन्ने खालको उहाँहरूको गुनासो छ। तपाईँ अब अध्यक्षको आकांक्षी भइरहँदा के भन्नुहुन्छ शिक्षकहरूलाई जो यहाँहरूका विद्यालयमा अध्यापन गराइरहनु भएको छ?
यहाँले यो कुरा राख्नुभयो, म यहाँलाई के भन्छु भने प्र्याक्टिकल कुराहरू आउनुपर्छ। हेर्नुहोस्, यो सुनेको कुराहरू वास्तवमा हिजोको दिनमा आजभन्दा केही समय अगाडि थियो होला, त्यो कुराहरू म पनि होला भन्दैछु, थियो होला, तर अहिलेको समयमा यहाँ आइरहँदाखेरि त्यस्तो अवस्था छैन। अहिले हामीले भनेका छौँ अहिले शुल्क निर्देशिका जुन हिसाबले आइसक्यो, शुल्क निर्देशन आइसकेपछि जुन शिक्षा ऐनमा जुन नीति आइसकेपछि नियमावलीमा आइसकेपछि हामीले शुल्कलाई यसरी बाँडेका छौँ कि 100%मा 60% के छ भने शिक्षामा अथवा शिक्षकहरूको सवालमा चाहिँ त्यहाँ खर्च गर्ने 60% भनिसकेपछि बाँकी रहेको 40% व्यवस्थित व्यवस्थापन लगायत हाम्रा आन्तरिक कुराहरू, प्रशासनिक कुराहरू, अब ब्याङ्कका लोनहरू हुनसक्छ, यी घरबारका कुराहरू यसमा समायोजन गर्ने भनिसकेपछि यहाँ मैले प्रश्न पारौँ 60% 60% हामीले शिक्षकहरूमा लगानी गर्ने अथवा उहाँहरूको आवश्यकतालाई हेर्ने अथवा उहाँहरूको परिश्रमलाई भनौँ न, यहाँले जोडेकै कुरा त्यही होला, त्यहाँ जोड्ने भनिसकेपछि उहाँहरूलाई चाहिँ सम्मानित हिसाब किताबले राज्यले दिएका कुराहरू सँगसँगै हामीले 60-40को अवधारणामा चाहिँ हामीले उहाँहरूलाई चाहिँ त्यो दिएका छौँ। र जुन कुरा यहाँले उठाइरहनु भएको छ, मलाई पनि यो कुरा सुन्दाखेरि यदा कदा कहीँ पुगिरहँदाखेरि यो कुरा उठान हुन्छ, जीविका उपार्जन गर्न नसक्ने किसिमको चाहिँ उहाँमाथिको त्यो किसिमको लादिएको छ भन्ने कुरा हुन्छ। यो होइन। यदि कतै छ भनेदेखि, यदि कतै छ भने मैले राष्ट्रिय नेतृत्व पाइसकेपछि यी कुराहरूलाई म हुन दिन्न। यहाँहरूलाई मैले आग्रह गरेँ, किनभनेदेखि त्यो हुन सक्दैन, किनभने एउटा शिक्षकलाई, एउटा स्तरीय शिक्षकलाई चाहिँ त्यहाँ नराखिकन स्तरीय विद्यालयको स्तरीय शिक्षाको परिकलन गर्न सकिन्न। त्यस कारणले त्यो कुराहरूलाई चाहिँ हामीले चाहिँ बुझ्नैपर्छ र त्यस्तो भएको होइन भन्ने कुरा म यहाँलाई निवेदन गरेँ।
जस्तो विद्यालय सञ्चालकहरू र विद्यार्थी सङ्गठन त्यसै गरी अभिभावकका सङ्घ सङ्गठनहरू बिचको एक खालको टसल चाहिँ बेला बेलामा सञ्चार माध्यमहरूमा आइरहन्छ होइन, त्यो पनि त्यो व्यवस्थापन पनि एक खालको चुनौती हो।
हजुर,
त्यतातिर केही सोच्नु भएको छ, के छ, कसरी आउन सक्ने ती चुनौतीहरूको सामना गर्नुहुन्छ?
अहिले यो विभिन्न राजनीतिक दलका होइन के अरे भातृ सङ्गठनहरू, विद्यार्थी सङ्गठनहरू बनेको अवस्था हो, यसलाई हामीले स्वीकार्नुपर्छ। ती विद्यार्थी सङ्गठनहरू भनेको हाम्रा हामीभित्रैका एउटा सहकार्य गर्ने होइन एउटा सङ्गठन रहेको छ। यसलाई उहाँ त्यो सङ्गठनलाई मैले अपमान गर्न चाहन्न, तर के हो भनेदेखि सही इस्युहरूमा आउनुपर्ने कुराहरूमा उहाँहरूले उठान गर्नुपर्छ र उठान गरेका कुराहरूलाई हामीसँग बसेर सहकार्य गर्नुपर्छ र उहाँहरूले उठेका कुराहरूलाई हामी बिल्कुलै यो होइन भन्ने पक्षमा छैन। मूलभूत कुराहरूमा जानुपर्दाखेरि यदि कतिपय कुराहरूमा यदि विमति छ र सहमति छ भने त्यो कुरालाई पनि अगाडि बढाउनु, टेबलमा बहसको विषयवस्तु बनाउनुपर्छ। र विद्यार्थी सङ्गठनका साथीहरूले यदा कदा विभिन्न बहानामा विद्यालयलाई चाहिँ के छ भने अप्ठ्यारो पार्ने कुराहरू चाहिँ गर्नु हुँदैन। यदि के कुरामा चाहिँ त्यो गरिरहेछ भन्ने कुरा प्रश्न आउनुपर्छ र त्यसका लागि हामी नेतृत्व बस्ने साथीहरूसँग चाहिँ छलफलका विषयवस्तु बनाएर अगाडि बढ्नुपर्छ जस्तो मलाई लाग्छ। र मलाई यदा कदा यहाँलाई स्मरण गरौँ, कुनै कुनै जिल्लामा पुगिरहँदाखेरि केही विद्यार्थी सङ्गठन साथीहरूले हाम्रा शैक्षिक संस्थाहरूमा चाहिँ ताला लाउने काम पनि भएको छ। यहाँले सायद त्यही कुरा भन्नु खोज्नुभएको होला। मैले के भन्छु भने त्यसको उद्देश्य के हो त, किन र के का लागि ताला लाउने होइन? विद्यार्थीहरूको पढ्नु पाउने मौलिक अधिकारलाई होइन वञ्चित गरेर ताला लाउनु हुँदैन। यदि संस्थापक बिचमा, लगानीकर्ताहरूको बिचमा यदि त्यस्तो किसिमका विमति छन् भने हामी जस्तै यस्तै टेबलमा बसेर त्यसलाई छलफलका विषयवस्तु बनाएर त्यहाँ लान सकिन्छ, तर बन्द गर्ने कुराहरूमा, तालाबन्दी गर्ने कुराहरूमा यदि गर्नु हुँदैन भन्ने मलाई लाग्छ। र मेरो नेतृत्व आइसकेपछि, मेरो नेतृत्व आएको अवस्थामा म तमाम सम्पूर्ण विद्यार्थी सङ्गठनका साथीहरू माझमा बसेर यी कुराहरूलाई म बहसको विषयवस्तु बनाएर ती दिनहरू नहोस् भन्ने चाहिँ म चाहिँ त्यो मेरो भूमिका रहन्छ।
हामी यहाँसँगको कुराकानीको अन्त्यमा आइपुगेका छौँ। अन्त्यमा यति बेला जो टेलिभिजन हेरेर बसिरहनु भएको छ उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
हजुर हजुर, यो सगरमाथा टेलिभिजन हेर्नुहुने तमाम सम्पूर्ण आदरणीय दर्शक, आदरणीय श्रोता सबैलाई म यो हामी नजिक आइरहेका यो छठ, खास गरी तराईमा मधेसमा चाहिँ बढी रूपमा मनाउने छठ पर्वको म मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु र सम्पूर्ण निजी सरकार को रूपमा रहने निजी संस्थाको हाम्रो साथीहरूलाई अहिले राष्ट्रिय महाधिवेशनमा एउटा सकारात्मक सोचका साथ सबैजना साथीहरू आउनुहोस् र भव्य र सभ्य रूपमा राष्ट्रिय महाधिवेशन सम्पन्न गर्नुहोस् भन्ने कुरा म आफ्ना सदस्य साथीहरूलाई आग्रह गर्न चाहन्छु भने यो टेलिभिजन हेरिरहने तमाम दर्शक साथीहरूलाई, आदरणीय सबै महानुभावहरूलाई चाहिँ यो सम्पूर्ण शिक्षासँग सरोकार राख्ने सम्पूर्ण महानुभावहरूलाई चाहिँ राष्ट्रिय महाधिवेशन हाम्रो सङ्घारमा छ। यहाँहरूको पनि सही सोचका साथ शुभकामना सन्देश रहोस्। यहाँहरूले पनि हामीलाई एउटा किसिमको सुझावहरू दिनुहोस्, किनभने जसले गर्दाखेरि सिङ्गो निजी विद्यालयका छात्र सङ्गठन एनप्याप्सनको राष्ट्रिय महाधिवेशनलाई सफल पार्नका निमित्त यहाँहरूको पनि ठुलो भूमिका रहनेछ र यहाँहरूको पनि सल्लाह र सुझावको म अपेक्षा गर्छु। र साथसाथै समग्र यो सगरमाथा टेलिभिजनका सबैहरूलाई यहाँ लगायत सबै यो साथीहरूलाई म चाहिँ हार्दिकताका साथ धन्यवाद र शुभकामना दिन चाहन्छु।
हुन्छ, यहाँलाई धेरै धन्यवाद यो समय र विचारका लागि।
धन्यवाद, नमस्ते।
दर्शकवृन्द, हामी कुराकानी गर्दै थियौँ एनप्याप्सनका केन्द्रीय उपाध्यक्ष पाण्डव हमालसँग। आजका लागि सगरमाथा विशेष यहीँ सकिन्छ। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।